नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालसँग पार्टी एकताको प्रस्ताव राखेका छन्। अध्यक्ष दाहालले एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई दलको नेता र 2084 अघि प्रधानमन्त्री बन्ने अवसर आए नेपाललाई नै प्रधानमन्त्री बनाउने प्रस्ताव राखेको नेताहरूको भनाइ छ। सोमबार एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग गोप्य भेटवार्ता गरेका अध्यक्ष दाहालले आफू पार्टीको अध्यक्ष मात्रै हुने भन्दै पार्टी एकताको प्रस्ताव राखेका हुन्। बिहिबार बसेको माओवादीको स्थायी समिति बैठकपछि पार्टीका प्रवक्ताले बोल्दै एकीकृत समाजवादीसँग एकताका लागि घनीभूत छलफल भइरहेको बताएका छन्।
सबै पक्षसित हाम्रो कुराकानी भइरहेको छ।
जस्तो माधव नेपालज्यूसँग पनि यस बिचमै।
हो, कुरा भएको छ। अनि यो जुन मोर्चा छ नि, अहिले भइरहेको मोर्चा चार पार्टीको, त्यो मोर्चालाई प्रभावकारी बनाउनका लागि चाहिँ अहिले एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलमा चाहिँ चारै पार्टीका छन्। चारै पार्टी भनेपछि बुझिहाल्नुभयो, माओवादी पार्टी, विप्लवसी, अनि माधवजीहरूको पार्टी, अनि महेन्द्र नारायण यादवहरूको पार्टी, चारै पार्टीबाट चाहिँ एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलले आफ्नो प्रतिवेदन तयार पारिसकेको छ।
माओवादीभित्र नेतृत्व हस्तान्तरणको दबाव बढिरहेको बेला अध्यक्ष दाहालले समाजवादीका अध्यक्ष नेपाललाई प्रधानमन्त्रीको अफर दिँदै पार्टी एकताको प्रस्ताव राखेका हुन्। डेढ महिना अघि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार गठन गरेसँगै सत्ताबाट बाहिरिएर कमजोर बनेका माओवादी अध्यक्ष दाहालले पार्टीभित्र आफू विरुद्धको दबाव कम गर्न पार्टी एकताको प्रयास थालेका छन्। पार्टीभित्र उपमहासचिव जनार्दन शर्मा, वर्षमान पुन लगायतका नेताहरू आफ्नो विकल्पको खोजीमा लागेका बेला आफूलाई र पार्टीलाई शक्तिशाली बनाउन एकताको प्रयास थालेका हुन्। दाहालले माधव नेपालसँग मात्र होइन, माओवादीबाटै छुट्टिएको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग पनि एकताको प्रस्ताव राखेका छन्। यद्यपि यसअघि पनि नेकपा नेसपासँग एकताबारे छलफल भएको थियो।
माओवादी फुट्न थाल्यो भने फुट्न चाहना कसले चाहना गर्छ होला। अब त्यो माओवादीलाई फुटोस्, किनकि माओवादी अहिले पनि गरुकै पार्टी हो, सङ्ख्या हेऱ्यो भने थोरै भए पनि हेर्ने क्रममा उनीहरूले फुट्न लाग्यो भन्ने कुरा भने फुट्न त लाग्यो भनेर त धेरैचोटि फुटिसकेका उनीहरूले पनि माओवादीमा यो भयो भने अलि अक्सर कम्युनिस्ट पार्टीमा, बुर्जुवा पार्टीमा त्यस्तो हुँदैन, फुट झगडा गर्छन्, तिनीहरूको महाधिवेशन हुन्छ, चुनाव हुन्छ, कम्पिटिसनबाट आउँछन्, मतलब प्रतिस्पर्धा भनौँ आउँछन्। त्यो दिनसम्म उनीहरू लड्छन्, एकदम प्रतिपक्ष विपरीत जस्तो लड्छन्, त्यो प्रक्रिया सिद्धिन्छ, फेरि पार्टी त एक ढङ्गले अगाडि बढ्छ। कम्युनिस्ट पार्टीको अभ्यास भएन।
त्यसो त माओवादी जब जब कमजोर बन्दै जान्छ तब अध्यक्ष दाहाललाई पार्टी एकता र मोर्चाको महसुस हुन थाल्छ। आफू सत्तामा होउन्जेल एकताको आवश्यक नठान्ने माओवादी अध्यक्ष दाहाल अहिले पार्टी जोगाउनका लागि एकता गर्न भौतारिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।